सफल बनाउन अत्यधिक मात्रामा पर्यटक आउने गन्तव्य बनेको छ पाखरीबास। हेर्न सक्नुहुन्छ यहाँ दिउँसै राति बत्ती बालेर गाडीहरू हिँडे जस्तो गरेर हिँडिरहेछन्, कुहिरोले ढकमक्क ढाकेको छ। हेर्नुहोस् गाडीले दिउँसै बत्ती बालेर हिँड्छ यहाँ। ल हेर्नुहोस् यस्तो अवस्था छ यहाँको अवस्था। कुहिरोले ढकमक, आन्तरिक पर्यटक बाह्य पर्यटक अगाडि हुनुहुन्छ, एउटा स्कुटीमा कुद्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हेर्नु दिउँसै गाडीहरूले बत्ती बालेको छ। ल हेर्नु बाटो देखिँदैन, केही देखिँदैन बाटो। शीतल मौसम छ, आहा, क्या चिसो छ। तपाईँहरू एसी खोलेर पैसा तिरेर बस्नुहुन्छ, हामी धनकुटावासी भाग्य मानिस ठान्दछौँ। बिना पैसाको एसी भन्दा मिठो स्वच्छ हावा, तुषारो सहितको शिशिर वर्षा, कति आनन्द छ। हेर्न सक्नुहुन्छ कस्तो छ मौसम, हेर्न सक्नुहुन्छ। बाबु केही देखिँदैन बाटो अगाडि, सबै गाडीहरूले बत्ती बालेर हिँड्नुपर्ने अवस्था छ। चिसोको त बयानै नगरौँ। हजुरहरूले 1000 पङ्खा तिरेर रुममा बस्दाको एसी भन्दा धेरै मिठो छ, धेरै आनन्दमय वातावरण छ। पाखरीबास आउनुहोला। यो धरान भेडेटार हुँदै धनकुटा बस पार्कबाट हिलेबाट क्रस गरेर भोजपुर लेकमा जाने बाटोको सङ्गममा पर्दछ पाखरीबास। यहाँको चियाबारी पनि कस्तै राम्रो छ। यहाँ कृषि फार्म छ, बङ्गुर, बोका, अलैँची, बाली लगायतमाथि अनुसन्धान भइरहेको छ। कतै हजुरहरू धरानी टुरी विराटनगरमा पसिना पुस्दै पुस्दै हिँड्दै हुनुहुन्छ भने एक दिन भए पनि एकछिन भए पनि आउन सक्नुहुन्छ।
कहाँ गर्ने?
हाम्रो धनकुटामा चिसो मौसममा रमाएर जान सक्नुहुन्छ। आइस फल भन्छ नि, हल्का तुसारो आएको छ। मेरो क्यामेरामा पनि तप्प तप्प यो हुस्सुले गर्दाखेरि बत्ती बाल्नु न,
लागिसक्यो, बालिरहेको छ हौ।
तप्प तप्प हुस्सुले बाटो पुरै अँध्यारो बनाइदिएको छ। तर यात्रामा चाहिँ एकदम धेरै रमाइलो भएको छ। चालक दलको सदस्य पनि एकदम पर्फेक्ट हुनुहुन्छ। बत्ती बाल्नु भएको छ, बत्ती बाल्दै बाल्दै कुदाउनुहुन्छ। थोरै अगाडि बढौँ न, उहाँलाई देखाउँछौँ। हाम्रो आन्तरिक पर्यटन प्रवर्धनको लागि पाखरीबास आउनु भएको छ। बाटो देखिँदैन है दाइ, कस्तो छ? कुहिरो छ, बिस्तारो आउनु होला, बिस्तारो। कुहिरो छ बाटोमा, यस्तो कुहिरो छ, हेर्न सक्नुहुन्छ, धेरै कुहिरो छ बाटो अगाडि। हेर्दै कुदाउनु होला, छाम्दै कुदाउनु पर्छ, हेर्दै पनि केही देखिँदैन यो बाटोमा, हेर्दै पनि केही देखिँदैन। तर मलाई चाहिँ 2 दिन मधेस झरेर मेरो माइती झापा दमक पुग्यो भने कतिखेर मेरो धनकुटा भेडेटारबाट उँभो लागौँ जस्तो लाग्छ। अहिले त भेडेटारमा पनि घाम लाग्न थालेको छ, तर धनकुटाको यो पाखरीबास नगरपालिका चाहिँ एउटा पालिका हो। यहाँ चाहिँ एकैछिनमा मौसम परिवर्तन हुन्छ। कि यसरी अहिले ठिक दिउँसोको 3 बजेको छ। 3 बजे अहिले हामीले यस्तो अवस्था देख्न सक्छौँ। अघि एकैछिन घाम लागे जस्तो भएको थियो, फेरि मौसम परिवर्तन भइसक्यो। तपाईँहरू चिसोमा रमाउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। चिसोमा आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, रमाइलो लिनुहोस् अनि जानुहोस्। बाइकको पिरो लागेको छ, यो पछाडिको स्कुटी कुदाउने दाइ पनि बाइकको पिरो छ भन्दै हुनुहुन्छ। अगाडि नम्बर प्लेट पनि नभएको स्कुटी कुदाउँदै हुनुहुन्छ। नम्बर प्लेट पनि छैन उहाँको स्कुटीमा। हिँडेको मौसम यस्तो छ गाइस, हेर्न सकिन्छ। साथीको बाइकको पछाडि बसेको छु म, हेर्न सक्नुहुन्छ। मौसम सरर ल हेर्नुहोस्। आन्तरिक पर्यटक प्रवर्धनको मुख्य केन्द्रबिन्दु धनकुटा नगरपालिका वार्ड नम्बर 1 मा रहेको हिले, यसमा पनि यो तुम्बा चोक देख्न सक्नुहुन्छ। यो तुम्बा चोक, यहाँ आउने मान्छे जो कोहीले चाहिँ तुम्बा नखाइकन यहाँबाट जाँदैन भन्ने गरिएको छ। तुम्बा खानु यहाँको एउटा विशेषता पनि हो। पानी अहिले हामी उत्तरपानी हिलेबाट चाहिँ उत्तरपानी आउँदैछौँ। उत्तरपानी यस्तो छ ल हेर्नुहोस्। अघि पाखरीबासमा कुहिरो लागिरहेको थियो भने उत्तरपानीमा चाहिँ छङ्गा पुरा खुलेको मौसम छ। यस्तो मौसममा पाखरीबासमा चाहिँ केही देखिँदैन थियो। यो बाटो भर्खर भर्खर बनेको हो, नयाँ बाटो।
झिलिलिलिली हिँड्न सकिन्छ। ठाउँ ठाउँमा यहाँ पनि हुस्सुले ओगटेको देख्न सकिन्छ। हेर्नुहोस्, हुस्सु छ यसरी, यस्तो रमाइलो छ, हेर्न सक्नुहुन्छ। चिया बगान छ, हेर्न सक्नुहुन्छ होला। हेर्नुहोस्, यहाँ चाहिँ कृषि कलेज पनि हामीले देख्न सक्छौँ। थोरै अगाडि गइसकेपछि च्याउको सेकुवा खान पाइन्छ, मसरुमको सेकुवा एकदम यहाँको विशेषता हो।
यो चाहिँ सिताके च्याउ हो नि। कसरी किलो पर्छ नि? यो महँगो छ जस्तो लाग्छ। 1200 रुपियाँ किलो। एक सिप कति पर्छ दाइ?
यहीँ उत्पादित च्याउको चाहिँ सेकुवा बन्छ।
कति पिस हुन्छ? 5 पिस।
मान्छेहरूले चाहिँ बङ्गुर, कुखुरा, राँगा,
साइज हेरेर।
साइज हेरेर कि मान्छेको फेस हेरेर?
भैँसी खान्थ्यो भने हामीले यहाँ चाहिँ मसरुमको सेकुवा खान्छौँ।
किचन भनेको अलिक सेपरेटै हुनुपर्छ क्या, तर यहाँ चाहिँ
सेपरेटै हो कि
हेर्नुहोस्, यहाँ भिड लागेको
हाम्रो खुल्लै है।
त्यस्तो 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 कुरा चाहिँ नराख।
हुन्छ, यस्तो भिड पनि हुन्छ यहाँनिर।
सिताके,
के हो यो खास चाहिँ?
यो चाहिँ सिताके च्याउ।
सिताके च्याउको सेकुवा हो।
हजुर, सेकुवा। यो चाहिँ जस्ट स्टार्टिङ हो क्या।
मन्द मन्द मौसम, चिसो चिसो हावा, यस्तो
अब यो सेकेको चाहिँ सेकेपछि चाहिँ थोरै राम्रो देखिन्छ।
ए, पहिला मोल्नुहुन्छ?
आनन्दको
मोलेर अर्ग्यानिकै हो क्या,
यो चाहिँ के, यो चाहिँ कोल्ड स्टोरमा राखेको च्याउ हो?
होइन, यो च्याउ चाहिँ कहाँबाट आयो?
कोलेस्ट्रोल राखेको होइन। नै अब यस्तो हो, अब के भन्छ, उत्पादन अनुसार हुन्छ क्या। सम टाइम त्यो कोलेस्ट्रोल पनि हुन्छ। यो चाहिँ ए टु जेड अर्ग्यानिक छ क्या म्याम, तपाईँको आगोदेखि लिएर होइन, ए टु जेड अर्ग्यानिक।
सबै कुरो अर्ग्यानिक। ल thank you, ल thank you, ल ओके।
ल एकदम यहीँदेखि ल्याउनु नि सुलैदेखि।
थेन आफूलाई क्लिन। कहाँ गई
च्याउको।
त्यो चाहिँ सिका।
ठाउँ छ यो उत्तरपानीमा, धनपा 10 उत्तरपानी हो। सिताके च्याउको सेकुवा पाइन्छ यहाँ, साह्रै मिठो हुन्छ। धेरै बाहिरदेखिका मान्छेहरू पनि आएर प्रख्यात भइस।